राष्ट्रिय सभा सदस्य भगवती न्यौपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्त। पेट्रोल प्रति लिटरमा 5 रुपियाँ र डिजेल मट्टीतेलमा 1 रुपियाँले घट्यो। बीमा प्राधिकरण अध्यक्ष शरद ओझामाथि छानबिन गर्न समिति गठन। बीमा प्राधिकरणको अध्यक्ष पदबाट ओझा निलम्बित भएपछि अध्यक्षको जिम्मेवारी अर्थ मन्त्रालयका सहसचिव सेवान्तक पोखरेललाई। स्पेन प्रकरणबारे छानबिन गर्न सीआईबीका एसएसपीको नेतृत्वमा समिति गठन। स्पेन पठाइएको घटनाको सत्य तथ्य पत्ता लगाउने गरी जिम्मेवारी दिइयो। साउन 7 गते संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर। प्रधानमन्त्रीलाई प्रश्न सोध्न सांसदहरूले अगावै प्रश्न संसद सचिवालयमा उपलब्ध गराउनु पर्ने। कारवाही फिर्ता नगरे कांग्रेस असन्तुष्ट पक्षले दबाव अभियान चलाउने सोमबार नै महामन्त्री गगन थापाले दिएका थिए अनुशासनको कारवाहीलाई कोत पर्वको संज्ञा। अध्यागमन विभाग प्रमुख फेरिए, नयाँ महानिर्देशकमा रामचन्द्र तिवारी। एक वर्ष आत्मसमीक्षा गर्दै परराष्ट्र मन्त्रालयले भन्यो कूटनीतिमा नयाँ आयाम थपियो। विवाहित छोरीलाई अंश दिनुपर्ने सपना प्रधान र महेश पौडेलको राय अल्पमतमा। भारतमा 15 तोला सुनका गहना र 8 लाख लुटेर आएका 6 नेपाली पक्राउ। शेयर बजार परिसूचक नेप्से 34.46 अङ्कले बढ्यो। भन्सार शुल्क बढाउने अमेरिकाको धम्कीपछि युरोपेली संघ र इन्डोनेसियाबीच स्वतन्त्र व्यापार गर्ने सहमति। र पूर्वी तराईमा मनसुन थप सक्रिय हुन थाल्यो। मध्य प्रदेशमा पनि पानी बढी पर्ने सम्भावना। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। भगवती न्यौपाने सामान्य प्रशासन मन्त्री नियुक्त हुनुभएको प्रसङ्गबाट। राष्ट्रिय सभा सदस्य भगवती न्यौपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री नियुक्ति हुनुभएको छ। उहाँ नेकपा एमालेका तर्फबाट राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा न्यौपानेलाई मन्त्री पदमा नियुक्ति गर्नुभएको हो। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले विज्ञप्ति निकालेर न्यौपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यभार सम्हाल्ने गरी जिम्मेवारी पाएको जानकारी दिनुभएको हो। मंगलबार बिहान नै सामान्य प्रशासन मन्त्रालयबाट राजकुमार गुप्ताले राजीनामा दिनुभएको थियो। लगत्तै रिक्त मन्त्री पदमा न्यौपाने नियुक्ति हुनुभएको हो। न्यौपाने 2076 सालमा गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। राष्ट्रिय सभा सदस्यको रूपमा उहाँको कार्यकाल आगामी 20 फागुनसम्म छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले पेट्रोल प्रति लिटरमा 5 रुपियाँ र डिजेल मट्टीतेलमा 1 रुपियाँ मूल्य घटाएको हो। इन्डियन आयल कर्पोरेसनबाट 31 असारमा प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार मूल्य घटाएको निगमले जनाएको छ। यसअघि पेट्रोल प्रति लिटर 165 रुपियाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 149 रुपियाँ थियो। परिवर्तित मूल्य सूची अनुसार अब पेट्रोल प्रति लिटर 160 रुपियाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 148 रुपियाँ कायम भएको छ। सार्वजनिक नयाँ मूल्य मंगलबार राति 12 बजेदेखि लागू हुने निगम सञ्चालक समितिको बैठकको निर्णय छ। बीमा प्राधिकरणका अध्यक्ष शरद ओझामाथि छानबिन गर्न समिति गठन भएको छ। योग्यताबारे विवाद भएपछि बीमा प्राधिकरण अध्यक्ष शरद ओझामाथि छानबिन गर्न समिति गठन भएको हो। समिति गठन भएसँगै ओझा प्राधिकरणको अध्यक्षबाट निलम्बनमा पर्नु भएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले ओझामाथि छानबिन गर्न समिति बनाएको हो। पूर्व न्यायाधीश कृष्ण गिरीको नेतृत्वमा गठन भएको 3 सदस्यीय समितिलाई 1 महिनाको समयावधि दिएको छ। छानबिन समिति गठन भएपछि यस्तो अवधिभर अध्यक्षको पद निलम्बन हुन्छ। छानबिनबाट दोषी ठहरिएमा ओझा पदबाट बर्खास्त हुनुहुनेछ। ओझालाई सरकारले गएको फागुनमा प्राधिकरण अध्यक्षमा नियुक्ति गरेको थियो। ओझासँग प्राधिकरणका लागि आवश्यक पर्ने भन्दा फरक योग्यता रहेको, बीमा ऐनले तोकेको विज्ञता नभएको र पेश गरेका अनुभव सम्बन्धी कागजात सही नभएको भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदबाट ओझा निलम्बित भएपछि अध्यक्षको जिम्मेवारी अर्थ मन्त्रालयका सहसचिव सेवान्तक पोखरेललाई दिएको छ। यसैबीच अर्थ मन्त्रालयका सहसचिव सेवान्तक पोखरेलले नेपाल बीमा प्राधिकरणको अध्यक्षको शपथ लिनुभएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष पोखरेलले मंगलबार शपथ लिनुभएको हो। सोमबार बसेको मन्त्रीपरिषद बैठकले सहसचिव पोखरेललाई अर्को व्यवस्था नहुँदासम्मका लागि बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष भई काम गर्ने गरी तोक्ने निर्णय गरेको थियो। स्पेनको सेभिलामा भएको संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी बनाएर असम्बन्धित व्यक्तिलाई लैजाने गिरोहबारे छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समिति बनाएको छ। ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक एसपी रुगम कुमार समेत 6 जना सदस्य रहेको समिति बनाइएको हो। ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी चन्द्र कुँवर खापुङका अनुसार सार्वजनिक भएका विवरणहरूबारे जाँच गर्न सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोको संयुक्त टोलीलाई खटाउने हिसाबले समिति बनाइएको हो। यो समितिले रकम लिएर स्पेन पठाएको भनिएको घटनाको सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी दिएको हो। खापुङले भन्नुभयो, सञ्चार माध्यमहरूमा आएका विषयहरूमा जाँच गरेर कसरी अघि बढ्न सकिन्छ भन्ने निकल गर्न समिति बनेको हो। यसअघि सोमबार दिउँसो 1 बजे गृहमन्त्री रमेश लेखकले बोलाएको बैठकमा यो मामिलाको छानबिन प्रहरी मार्फत अघि बढाउने निर्णय भएको थियो। प्रहरी महानिरीक्षक दीपक थापा, सीआईबी प्रमुख खापुङ, अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजाल लगायत सहभागी बैठकले असम्बन्धित व्यक्तिहरू समेत गएको हुन सक्ने निष्कर्ष निकालेको थियो र त्यसबारे विस्तृत छानबिन गर्न गृहमन्त्री लेखकले निर्देशन समेत दिनुभएको थियो। बैठकमा सहभागी एक अधिकारीका अनुसार स्पेनको सोभियामा 30 जुनदेखि 2 जुलाईसम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यहाँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम वसुली गरेर असम्बन्धित व्यक्तिहरू विदेश पठाएको हुन सक्ने देखिएपछि त्यो अवधिमा भिजिट भिसामा जाने सबैको विवरण जाँच गर्नुपर्ने छलफलका क्रममा राय आएको थियो। आगामी साउन 7 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने भएको छ। मंगलबार बसेको सभामा सभामुख देवराज घिमिरेले साउन 7 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने जानकारी दिनुभयो। प्रधानमन्त्रीलाई प्रश्न सोध्न सांसदहरूले अगावै प्रश्न संसद सचिवालयमा उपलब्ध गराउनुपर्नेछ। नेपाली काङ्ग्रेसको असन्तुष्ट पक्षले अनुशासन समितिले गरेको कारबाही फिर्ता नगरिए त्यसविरुद्ध देशव्यापी अभियान सञ्चालन गर्ने चेतावनी दिएको छ। अनुशासन समितिले 25 असारमा 18 जना नेता कार्यकर्तालाई पार्टीबाट निष्कासन र निलम्बन गरेको थियो। कारबाहीमा परेका मध्ये अधिकांश संस्थापन इतरका छन्। अनुशासनको कारबाहीको पुनर्विचार गर्नुपर्ने मागसहित संस्थापन इतरले निरन्तर कार्यक्रमहरू गरिरहेको छ। अनुशासन समितिले कारबाहीको निर्णय गरेको सार्वजनिक गरेकै भोलिपल्ट 26 असारमा नेता डाक्टर शेखर कोइरालाले आफ्नो समूहको बैठक डाक्नु भएको थियो। अनुशासन समितिले गरेको कारबाही विधिसङ्गत नरहेको भन्दै अमान्य घोषणा गर्दै त्यसको प्रतिवाद गर्ने संस्थापन इतरले निर्णय लिएको थियो। अनुशासन समितिले कारबाही गरेका 18 जनामा अधिकांश संस्थापन इतरका नेता कार्यकर्ता छन्। संस्थापन इतरले अनुशासन समितिको कारबाही विरुद्ध सोमबार विशेष भेला गरेको थियो। प्रतिशोधपूर्ण र औचित्यहीन अनुशासन कारबाही भएको जनाउँदै नेताहरूलाई डाकेर भेला गरिएको थियो। उक्त भेलामा अनुशासनको कारबाहीमा परेका गण्डकीका पूर्व मन्त्री कुमार खड्का, लुम्बिनीका महामन्त्री विक्रम खनाल, खोटाङका सभापति विष्णु राई, कास्कीका पूर्व सभापति कृष्ण केसी लगायत सहभागी थिए। नेताहरू गोविन्दराज पोखरेल, गुरुराज घिमिरे लगायतले अनुशासनको कारबाहीका विरुद्ध धारणा राख्नु भएको थियो। सोमबार नै महामन्त्री गगन थापाले कारबाहीप्रति तीव्र असन्तुष्टि जनाउँदै अभिव्यक्ति दिनुभएको थियो। महामन्त्री थापाले अनुशासनको कारबाहीलाई कोत पर्वको संज्ञा समेत दिनुभएको थियो। गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशक परिवर्तन गरेको छ। हालका महानिर्देशक गोविन्द रिजाललाई गृह मन्त्रालयमा सरुवा गरिएको छ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख रामचन्द्र तिवारीलाई विभागको जिम्मेवारी दिएको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख विष्णुप्रसाद कोइराला समेत मंगलबार गृह मन्त्रालय सरुवा हुनुभएको छ। उहाँ त्यहाँ गएको एक महिना पनि पूरा भएको थिएन। नयाँ विमानस्थल प्रमुख अध्यागमन अधिकृतमा खोटाङका प्रमुख जिल्लाधिकारी नरहरि घिमिरेको सरुवा भएको छ। खोटाङको सिडिओमा कल्पना श्रेष्ठको सरुवा भएको हो। केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष समय पार गरेको छ। ओली क्याबिनेटमा परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ डाक्टर आर्जु राणा देउवा। डाक्टर राणाले आफ्नो सचिवालय मार्फत सार्वजनिक गरेको विवरणमा एक वर्षको अवधिमा नेपालको कूटनीतिक सम्बन्धका नयाँ आयामहरू थपिएको दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागिताका साथै द्विपक्षीय एवं बहुपक्षीय भेटवार्ताहरूमा मन्त्री डाक्टर राणाले नेपालका राष्ट्रिय योजनाहरू राख्नुका साथै राष्ट्रिय स्वार्थका पक्षमा वकालत गर्नुभएको छ। राणाको नेतृत्वमा परराष्ट्र मन्त्रालय अन्तर्गत भएका मुख्य कामहरूलाई उहाँको सचिवालयले बुँदागत रूपमा उल्लेख गरेको छ। उच्चस्तरीय भ्रमण र कूटनीतिक इन्गेजमेन्ट, मन्त्रालयको पुनर्संरचना, सगरमाथा संवाद, एलएसी ग्राजुएसनको तयारी, जलवायु कूटनीति, विपिन जोशी रिहाईको पहल, नेपाल डायस्पोरा सहयोग र उद्धार, राष्ट्रसङ्घमा उम्मेदवारी र सहयोगको माग, इजरायल इरान युद्धमा नेपालीको सुरक्षा, श्रम संसार एप सञ्चालन लगायतका विषय परराष्ट्र मन्त्रालयले समेटेको छ। विवाहित छोरीहरूले पनि पैतृक सम्पत्तिमा समान हक पाउने भन्ने संवैधानिक एवं कानुनी व्यवस्था कुन मितिदेखि लागू हुने विषयमा सर्वोच्च अदालतको 5 सदस्यीय बृहत पूर्ण इजलासमा राय बाँचिएको छ। 3 जना न्यायाधीशले संविधान जारी भए लगत्तै मुलुकी ऐन संशोधन भएको मितिपछि विवाह गर्ने महिलाहरूलाई मात्रै त्यो हक आकर्षित हुने व्याख्या गर्नुभएको छ। मुलुकी ऐनको 11औं संशोधनपछि नै महिलाहरूको अंशमा समान हक पाउने व्यवस्था भएको र त्यति बेलादेखि नै व्यवस्था लागू हुने भन्ने दुई न्यायाधीशको राय अल्पमतमा परेको हो। न्यायाधीशहरू मनोज कुमार शर्मा, सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानले संविधान जारी भएपछि मात्रै त्यो व्यवस्था कार्यान्वयन हुनुपर्ने दृष्टिकोण अघि सार्नु भएको हो। मुलुकी ऐनको 11औं संशोधन लागू हुने मिति कट अफ डेट राख्नुपर्ने व्यवस्था गरेका न्यायाधीशहरू सपना प्रधान मल्ल र महेश शर्मा पौडेलको राय अल्पमतमा परेको हो। 10 असोज 2059मा मुलुकी ऐनको 11औं संशोधन भएको थियो। 5 सदस्यीय इजलासमा 3 जना न्यायाधीशहरू शर्मा, सुवेदी र मुसलमानको रायमा बहुमत पुगेकोले त्यो नै फैसलाको रूपमा मान्य हुन्छ। लैङ्गिक न्यायका दृष्टिकोणले प्रगतिशील मानिए पनि न्यायाधीशहरू मल्ल र पौडेलको राय भने अल्पमतमा परेको हो।
भारतको नयाँ दिल्लीबाट धनमाल लुटेर फर्किएका 6 जना नेपाली पक्राउ परेका छन्। पक्राउ परेका सबै कालीकोटका हुन्। उनीहरूको साथबाट 15 तोला सुनका गरगहना र नगद 7,87,000 रुपियाँ बरामद भएको इलाका प्रहरी कार्यालय कोहलपुर प्रमुख प्रहरी नायब उपरीक्षक लक्ष्मी खनालले जानकारी दिनुभयो। पक्राउ पर्नेमा कालीकोटको नरहरिनाथ गाउँपालिका 9 की 28 वर्षीय सरिता शाही, राजकोट नगरपालिका 1 का 42 वर्षीय मानबहादुर शाही, सोही ठाउँकै 42 वर्षीय तेजबहादुर शाही, सान्नी त्रिवेणी गाउँपालिका 8 का 18 वर्षीय पंकज केसी, सोही ठाउँका 38 वर्षीय अनिता खत्री र 45 वर्षीय प्रेमबहादुर खत्री छन्। डीएसपी खनालका अनुसार उनीहरूलाई कोहलपुर नगरपालिका 11 स्थित होटल न्यू कालीकोटबाट प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरू भारतको दिल्ली स्थित एक घरबाट धनमाल लुटेर त्यहाँ आई बसेका थिए। पक्राउ परेका मध्ये 28 वर्षीय सरिता करिब एक वर्षअघि नयाँ दिल्ली स्थित सो घरमा काम गर्दै आएकी थिइन्। प्रहरी प्रारम्भिक अनुसन्धानबाट खुले अनुसार समूहका सदस्यको योजनाअनुसार नै सरिता परिचालित भएको पाइन्छ। उनले घरमा काम गर्दै विश्वास आर्जन गरेपछि कालीकोटबाट बाँकी सदस्यलाई बोलाएकी थिइन्। उनीहरूले घरमा कोही नभएको मौका छोपी सुनका गरगहना र नगद चोरी गरेर नेपाल फर्किएको डीएसपी खनालले बताउनुभयो। होटलमा बसिरहेका बेला उनीहरूलाई प्रहरी निरीक्षक रमेशलाल पौडेलको नेतृत्वमा खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। यसैबीच पक्राउ परेकाहरूलाई बाँके जिल्ला अदालतले अनुसन्धानका लागि थुनामा राख्न 7 दिनको म्याद दिएको छ। मंगलबार शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 34.46 अङ्कले बढेर 2760.17 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर बजार हरियाली हुँदा सुपरमादी हाइड्रोपावर कम्पनीको शेयर 8% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन भगवती हाइड्रोपावरको शेयर भने 4% भन्दा धेरैले ओह्रालो लागेको छ। मंगलबार नेप्सेसँगै कारोबार कम्पनी बढेको सोमबार 8 अर्ब 17 करोड रुपियाँको कारोबार भएको शेयर बजारमा मंगलबार 317वटा कम्पनीका 2 करोड 65 लाख किता शेयर 9 अर्ब 41 करोड रुपियाँमा कारोबार भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघ EU र इन्डोनेसियाले स्वतन्त्र व्यापार सम्झौतामा राजनीतिक सहमति भएको घोषणा गरेका छन्। यो कदम विश्वव्यापी व्यापारमा अमेरिकी राष्ट्रपतिका कदमका बीचमा धेरै महत्त्वपूर्ण रहेको समाचार संस्था एएफपीले जनाएको छ। ब्रसलेसमा सञ्चारकर्मीसँग कुरा गर्दै EU प्रमुख उर्सला फोन डर लायनले आफूहरू अहिले चुनौतीपूर्ण एवं आर्थिक अनिश्चितता र राजनीतिक अस्थिरताको चरणमा पुगेको बताउनुभयो। यो समयमा साझेदारहरूले अझ नजिक भएर काम गर्न आवश्यक रहेको भन्दै उहाँले महत्वाकांक्षी स्वतन्त्र व्यापार सम्झौतामा राजनीतिक सहमति हासिल गरेको बताउनुभयो। युरोपेली संघका 27 देश र दक्षिण एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र इन्डोनेसियाबीच सन् 2016 देखि व्यापार र लगानी बढाउन सम्झौता गर्न वार्ता हुँदै आएको थियो। युरोपेली आयोगले यो सम्झौता ठूलो उपलब्धि भएको र आउँदो सेप्टेम्बरमा यो औपचारिक रूपमा टुङ्गिने बताएको छ। अमेरिकाले उच्च भन्सार शुल्क लगाउने धम्की दिएपछि युरोपेली संघले विश्वका महत्त्वपूर्ण साझेदारसँग सम्बन्ध बलियो बनाउन थप प्रयास गरिरहेका छन्। र अन्त्यमा मौसम। पर्याप्त पानी नपरेर रोपाइँ प्रभावित भएको पूर्वी तराईमा मनसुन थप सक्रिय हुन थालेको छ। झापा, बरग लगायतका जिल्लामा पानी पर्न थालेको र बिस्तारै मध्य प्रदेशमा पनि पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद देवी ढकालले जानकारी दिनुभयो। पूर्वी क्षेत्रमा मनसुनी न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ सरेकाले वर्षा हुन थालेको महाशाखाले जनाएको छ। यस्तै मौसमविद उज्जवल उपाध्यायले पूर्वी तराईका जिल्लाहरू झापा, बरग, सुनसरी र सप्तरीमा बुधबार दिउँसोसम्म र सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र चितवनमा बुधबार बेलुकादेखि बिहिबार बिहानसम्म ठूलो पानी पर्ने सम्भावना रहेको बताउनुभयो। उहाँका अनुसार चुरे पहाडको फेद अर्थात् महेन्द्र राजमार्गको उत्तरी भूभागतिर बढी र दक्षिणी भूभाग अर्थात् भारतसँगको सीमावर्ती क्षेत्रतिर अलि कम वर्षा हुने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार राति पूर्वी तराईसहित गण्डकी, लुम्बिनी र बागमती प्रदेशको केही ठाउँमा पानी ठूलो पर्ने सम्भावना रहेको छ। पछिल्लो 24 घण्टामा खोटाङ र ओखलढुङ्गामा 100 मिलिमिटर भन्दा धेरै वर्षा मापन भएको छ। यो समाचार तयार पार्दाको 6 घण्टामा भने झापा, मोरङ, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, दोलखा, सिन्धुपाल्चोकसहित काठमाडौँ आसपासको क्षेत्रमा पानी परिरहेको छ। काठमाडौँबाट पश्चिमतर्फ बहने मध्य पहाडी क्षेत्र केन्द्रित सामान्य वर्षा भएको छ। काठमाडौँ उपत्यकासहित देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। तत्काल चेतावनी जारी गर्नुपर्ने अवस्था नरहेको तर लगातार पानी परिरहेको ठाउँमा सामान्य वर्षाले पनि क्षति गर्न सक्ने भएकाले सावधानी अपनाउनु पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।